पुरुष र नारी एक अन्योन्याश्रित सम्बन्ध। वैदिक सनातन हिन्दु धर्म दर्शन अनुसार नारी भोग्या नभएर अनन्यताकी प्रतीक अर्धाङ्गिनी हुन्। यज्ञमा पत्नी हुन् र धर्मकर्ममा सह-धर्मिणी हुन्। स्त्री घरकी मालिक्नी हुन् भने पुरुष बाहिरका मालिक हुन्। स्त्री र पुरुष मिलेर मात्र सच्चा घर बन्दछ, अन्यथा त्यो कुटी मात्र बन्दछ। वैदिक सनातन हिन्दु धर्म संस्कृतिमा दम्पति लोग्ने र स्वास्नीको सम्मिलित नाम हो। दुवै परस्पर अर्धाङ्ग हुन् र एकै आत्माका दुई व्यक्त स्वरूप हुन्। शारीरिक दृष्टिले स्त्री सदा निराश्रया हुन्छे, तर हृदयको दृष्टिबाट ऊ पिता, पति र पुत्रको पनि आश्रय स्वरूपा हुन्छे। स्त्री स्नेहको मूर्ति, प्रेमको अवतार र वात्सल्यताको प्रतिमा हो। ऊ घरकी रानी हो। उसको प्रताप कुनै शारीरिक शक्तिले होइन, अपितु प्रेम शक्ति, हृदय शक्ति र सेवा शक्तिले भएको हुन्छ। सृष्टिका आदि स्रोत हुन् नारी। नारी सृष्टि सृजनामा पुरुषका पूरक हुन्। सृष्टि सृजनमा पुरुषको अंश बीज रूपमा रहेको छ भने नारी उर्वरा श्यामलाको भूको रूपमा रहेकी हुन्छिन्। सिर्जना र वृद्धि नारीका प्रभूत गुण हुन्। पुरुष जीवनको सैनिक हो भने नारी उसकी श्री हो, सुषमा हो, सौन्दर्य हो। पुरुष सभ्यता हो भने नारी संस्कृति हो। पुरुष मस्तिष्क हो भने नारी हृदय हो। पुरुष ज्ञान हो भने नारी भक्ति अनि निष्ठा हो। पुरुष र नारी त्यो अन्योन्याश्रित ईश्वरीय सम्बन्ध हो, त्यो सिम्बायोटिक रिलेसनसिप हो जसमा एकको आर्गत अर्थात् आउटपुट अर्कोको लागि निर्गत अर्थात् इनपुट हुन जान्छ। तसर्थ विभेद असम्भव छ, दूरी असम्भव छ। भाइचारामा नारी पुरुषकी वात्सल्यमय बहिनी हुन् भने पुरुष नारीको ढालमय भ्राता। माधुर्यतामा नारी पुरुषको अर्धाङ्गिनी हो भने पुरुष नारीको अर्धाङ्ग। वात्सल्यतामा जीवन रूपी उपहारको स्रष्टा नै ममतामयी माता रूपी नारी हुन् भने पुरुष उसको फूल हो। जीवनमा नारी पुरुषको व्यक्तित्व हो भने पुरुष उसको सौन्दर्य हो। यौनानन्दमा नारी पुरुषको उपमा हो भने पुरुष नारीको उप हो। अनि युद्धमा नारी पुरुषको उद्वेग हो भने पुरुष नारीको वेग हो। नारी र पुरुष अन्तर्निहित यो सौहार्दपूर्ण सम्बन्धमै पूर्णता छ, नत्र त्यो अपूर्ण छ, आंशिक छ, ह्रासमय छ। कहाँ छैन, कहाँ छैन पुरुष नारीको अन्तर अस्तित्व? विद्युतमा धनात्मकता छ भने ऋणात्मकता पनि त छ। विद्युतको ऋणात्मकताको अस्तित्व बिना धनात्मकताको अस्तित्व नै छैन भने ऋणात्मकताको अस्तित्व बिना धनात्मकता त विलय नै हुन्छ। चुम्बकत्वमा ध्रुवीय शक्ति रेणु एक अर्काकै मिलनमा परिपूर्ण बन्दछन् भने समस्त सृष्टिको मूल बीज स्वरूपमा सर्वव्यापक विष्णुरूपी अणुको अस्तित्व नै धनात्मक र ऋणात्मक उपकरणीय कणहरूमा अन्तर्निहित पारस्परिक सम्बन्धको द्योतक होइन र? त्यसैले फूल पुरुष स्वरूप हो भने सुगन्ध नारी स्वरूप हो। अग्नि पुरुष स्वरूप हो भने उष्णता नारी स्वरूपा। जल पुरुष स्वरूप हो भने जलमा निहित त्यो स्वाद नारी स्वरूप हो। अनि सबैभन्दा ठुलो कुरा, कृष्ण पुरुष स्वरूप हुन् भने राधा नारी स्वरूपा। कृष्ण बिना के राधा अनि राधा बिना के कृष्ण? राधा बिना कृष्ण अपूर्ण छन् त कृष्ण बिना राधा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण।